अलिकति हाम्रै भाइको।
घर छेउमै झाँक्री भएर अनि त्यति टाढाबाट यहाँ आउनु परेपछि के थाहा। रोल्पादेखि रुकुम रोल्पा भन्ने यहाँ हो त,
रोल्पादेखि आएको?
रोल्पा हो।
राम।
यतातिर कहाँ मान्छे हो त यार, उहाँ त 17वटा जिल्ला काटेर आइसक्नु रोल्पाको मान्छे। तपाईँको घर छेउमै झाँक्री छ, तर अलिक चुलबुले खालको छ, चुलबुले चुलबुले खालको धामी झाँक्री छ। तर त्यहाँ तपाईँको घरमा अलिकति पश्चिम उत्तर गरेर देवी थानहरू पनि छ है, देवीहरू पनि मान्नुपर्ने देखियो। र जङ्गलीले ज्यादा त्यो जङ्गलीको खेलहरू चलेको कारणले तपाईँहरूलाई, तपाईँ यहाँ आइपुग्नु भयो, तपाईँ एक्लै यहाँ आइपुग्नु भयो, तर तपाईँको गाउँठाउँमा पनि जङ्गलीले धेरैले पिरेको छ।
जङ्गली
जङ्गली भनेको चाहिँ एउटा खोकेर भुकेर हिँड्छ जङ्गलतिर। मध्ये साँझ भयो, झमक्क घाम डुबेपछि गु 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 गरेर डाँडा डाँडा कराउँछ भित्र भित्र, चरा जस्तो नि कराउँछ, कुक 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 गरेर, कुकुर जस्तो नि भुक्छ। त्यसले गर्दा
हामीले खासै याद हुँदैन।
जङ्गलीले गर्दाखेरि खराब भयो। त्यस कारणले गर्दाखेरि तपाईँको घर पछाडिको लाइन त तर्साउँछ त धेरै। त्यो पुरानो बाटो छ कि एउटा बाटो, ठाडो बाटो छ, पुरानो बाटो छ।
ठाडो पहिल्यै पुरानो
त्यो बाटोमा चाहिँ तर्साउँछ धेरै जङ्गलीहरू, वायु मसान प्रेतहरू हुन्छ। तर तपाईँको जीवनमा हेर्दाखेरि चाहिँ त्यस्तो वायु प्रेतले चाहिँ दुःख दिएको होइन। जङ्गली र जङ्गली देवी, जङ्गली जङ्गली देवी नाग देवताले धेरै दुःख पिर कष्ट सङ्कटहरू दिइआएको छ। त्यस कारणले गर्दाखेरि यसलाई सबै मानिधानी गर्नुपर्ने देखियो। सामान चाहिँ हामीले खोज्नुपर्ने देखियो। सामान खोजेर त्यो चिजहरूलाई राम्रोसँग
अरू त्यस्तो घरतिर घर गृहस्थीतिर त्यस्तो केही छैन?
त्यस्तो दुःख पिर कष्ट कसैलाई त्यस्तो केही छैन। तर सबैभन्दा ठुलो कुरो जङ्गली देवी, जङ्गलीले दह्रो गरी पक्रेको छ, यस्तोमा यस्तो पक्रिन्छ, सबै नसा नसै पक्रेको छ क्या। जिउ त खास गरी धेरै पोल्नु पर्ने हो,
पुरै अहिले नै पोल्छ,
आगो बल्छ क्या, आगो जस्तो, आगो जस्तो बलिरहेछ क्या ठाउँ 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 ठाउँ।
पुरै चट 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 पोल्छ। तपाईँले जोखाना हेर्दै गर्दा पुरै भाइब्स आइरहेको छ, पुरै फर्काइरहेको छ।
त्यो कारणले गर्दाखेरि हामीले यो जङ्गली देवीको चाहिँ खेल धेरै भएको एरियामा जङ्गलीलाई मानथानी गरेर पठाउनुपर्छ।
अरू कुलकुलाम त्यस्तो माता
कुलकुल त्यस्तोले दुःख पिर कष्ट सङ्कट दिएको छैन।
छैन।
ओम नमः गुरु नमः सत्य। तपाईँको गाउँ त बाक्लो होइन?
बाक्लो।
बाक्लो। तपाईँको गाउँमा दर्दनाक घटनाहरू घटाएको छ यो जङ्गली देवीले, थाहा छ तपाईँले? दर्दनाक घटना भन्नुको मतलब कुनै पनि नराम्रो चाहिँ लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरको चाहिँ मान्छेहरू मृत्यु पारेको छ, बुझ्नुभयो नि? तपाईँलाई के जस्तो लाग्छ, छोरा मान्छे छोरी मान्छे जस्तो लाग्छ?
छोरी मान्छे।
छोरी मान्छे, भर्खर भर्खरको उमेरको छोरी चेलीहरूलाई फ्याट फ्याटै मारेको छ जङ्गलीले। मलाई त भन्छ एउटा मात्रै होइन दुइटै खाइसक्यो भन्छ त्यो गाउँमा। दर्दनाक घटना क्या, गाउँै रुवाएको क्या, यति राम्रो राम्रो कि लाउँ लाउँ खाउँ खाउँ भन्ने जीवनमा चाहिँ फ्याट फ्याटै ढालेको, बिहोस पार्यो, पारेको पारेकै गयो क्या। त्यसलाई समार्ने मान्छे छिटो भएको भए धुपबत्ती गरेर समार्ने जोखान हेरेर छिटो उसलाई सल्ट्याउने मान्छे धामी झाँक्री छिटो र मेलो भएको भए त्यसरी नमार्थ्यो होइन। तर भ्ल्याट्ट ढाल्यो हान्यो। तपाईँहरूको एरियामा चाहिँ जङ्गली देउता कसरी खेल्छ भने रातो घाममा, झुल्के घाममा, मध्य दिनमा होइन, बिहानको मिरमिरे घाममा हिँड्दा फ्याट्ट भेट्छ। भेटिसकेपछि छुट्याउने मान्छे नभएको कारणले गर्दा गएको गएको अनि गाउँै शोकाकुल पुरै रुयो। हिजो अस्ति रनिङ सिलमा गएर चाहिँ खोलामा डुबेर मऱ्यो भनेर न्युज आएको थिएन जेठा?
पश्चिमतिर।
उहाँकै गाउँमा हो के को पश्चिम हुनु, उहाँकै गाउँमा
ए हेरेको थिएँ मैले,
नजिकै हो। ए महागुरु झुटो हलाई गुरु बद्र हलाई। झुटो हलाई गुरु बद्र हलाई। तपाईँले सम्झेर को मान्छे बौलेको त्यो गाउँमा?
बौलाएको मैले त त्यस्तो थाहा पाइनँ।
छोरा मान्छे?
छोरा।
बुढो बुढै छ, बौले भन्ने पुरै बौला होइन, तर हाफ मायन पारेको छ यसले, त्यसै दौडी हिँड्छ।
त्यस्तो खासै याद भएन, याद गरेन मैले।
याद गर्नु भएन?
एउटा चाहिँ हुनुहुन्छ पहिल्यैदेखि, त्यो पहिल्यैदेखि त्यस्तै हो।
पोल्दो रहेछ है तपाईँको बेथाले, त्यो त बेसी त आगो जस्तो झ्वाल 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 मार्छ यसले त मान्छे मारिसक्यो कति, अनि के को खुङ्खार हो नि यार। राम राम,
यो कसरी भन्छ पुरा
यसलाई भन्छ बन्डाइनी। बन्डाइनी
बनबोक्सी होइन?
हो, बल्ल बुझेछ है साथीले। पश्चिमतिर बनबोक्सी भन्छ के हो यसलाई, होइन? यसले भेटेपछि ठहरै मार्छ। तपाईँ त धन्न बाँचेको रहेछ यार, कसरी आइपुग्नु भयो? हड्डी र छाला छ हुनु त खाइसक्यो नि। यसलाई भन्छ बनबोक्सी, हाम्रो यता बनडाइनी भन्छ है, बनडाइनी भन्छ, तपाईँहरूतिर बनबोक्सी। यो बनबोक्सीले भेटेपछि मान्छे बाँच्दैन हमेसा। सिद्ध्याउँछ यार, टिपाउँछ। ओम नमः गुरु नमः सत्य हो भगवान, कोटि कोटि प्रणाम गरिआए भगवान, हजुरको पाउ हजुरको शरण परिआए भगवान, हे गुरु कोटि कोटि नमः गुरु है, नमः गुरु नमः सत्य भगवान है। महादेव थानहरू नजिक छ तपाईँहरूको?
महादेव थान छन् कि त्यो थानहरू त अब नजिक नजिकै पितृहरू पुज्ने थानहरू छन्।
महादेवको गुफा मन्दिर तपाईँको घरदेखि दक्षिण पश्चिमतिर, दक्षिण पश्चिम।
गुफा
ओम नमः गुरु सत्य भगवान सत्य कोटि कोटि।
होला त्यस्तो, फेरि खासै याद गर्दिनँ के अरे।
अलिक टाढा नै छ, चर्चितै हो।
महादेवको त्यो बजु ब्राहरूको त छ के अरे।
ब्रा भन्ने देवी भइगयो नि, बरा देवी भनेर। ऊ यता ठोक्न जान्छ पहिले त
उयो मन्दिरवाला पारी भित्ता।
रोल्पा। अब यो व्यथा अब बेला बेलामा तपाईँहरूको त्यहाँ लागिरहन्छ, बेला बेलामा दुःख दिइरहन्छ, भ्ल्याट्ट यसले ढाल्छ बिहोस पारेर होइन, ढालिसकेपछि मान्छे फिर्दैन हमेसा।
हजुर।
त्यो फिराउनको लागि धामी झाँक्री जोखाना हेर्दाखेरि यो चिज हो भन्ने कुरा चिनाउनु सक्नुपर्छ। चिनाउनु सकेन भने यसले फिराउँदैन। त्यो आँखा खेलेर पार्लाक पिर्लिक कार्लाक पिर्लिक आँखा खेल्ने, सेतो पार्ने, हातखुट्टा काक्रा कुक्रुक डल्लो पार्ने, पारेको पारेकै गर्छ यसले। त्यस कारणले गर्दा तपाईँ अब 2-3 महिना यतै बस्नु, अब सिकेर जानु यसलाई सबै पन्साउनु। ओम नमः। फेरि जानेन भन्छ आफै टिपाउँछ फेरि यसले। यो अब तपाईँले भन्नु बनबोक्सी बनबोक्सी खराब भन्छ फेरि, घर बोक्सी भन्दा बनबोक्सी खराब
त्यतातिर हेर भने त के के भन्छ के के, अब त्यस्तो पुरा खासै अनेक अनेक भन्छ।
तपाईँहरूकोतिर त के हो, बाघ पनि निस्किन्छ के हो?
बाघ निस्किन्छ होला नि।
सत्य भगवान सत्य प्रणाम हो भगवान कोटि कोटि नमः। ओम नमः। तपाईँको घरमुनि कसको घर छ?
घरमा नि त्यही हो, हाम्रै दाजुभाइहरूको घर छ।
के छ बढी किचकिच चल्छ?
त्यस्तो चल्दैन,
पनि
त्यस्तो चल्दैन किचकिच त।
साह्रो डाँडङ डुडुङ होला भन्छ।
डाँडाङ डुडुङ भन्नाले कस्तो गुरु झैँ चल्दाखेरि?
तपाईँहरूको घर घरेटी पुरानो हो कि नयाँ हो यो?
यो नयाँ हो गुरु।
नयाँ हो।
हजुर।
कति वर्ष भयो तपाईँहरू सर्नु भएको?
सरेको 74 भनेपछि 7-8 वर्ष भयो।
यो घरेटीमा सरिसकेपछि यो व्यथाले ज्यादा च्यापेको छ नि तपाईँहरूलाई, याद गर्नु भएको छ? त्यो घरेटीमा सरिसकेपछि बिरामी ज्यादा भएको छ मतलब।
होला अब म चाहिँ पोहोरदेखि 81 भयो अरे।
त्यो घरेटीमा सरेपछि बिरामी ज्यादा।
तर सपनामा जहिले नै पुरानो घर देख्छु मैले, त्यो घर देख्दै देख्दैन।
त्यही त्यो घरेटी अलिकति ठिक छैन, त्यो घरेटीले अलिकति बिरामी बढी पार्छ।
कस्तो घर घडेरी ठिक छैन कि के छ, त्यसको लागि के गर्नु पर्यो?
त्यो त अब के गर्नु, गाह्रो पर्छ।
कि त्यो घरै सार्नु पऱ्यो होइन, कि त्यो गोटगोटे बस्नु पऱ्यो। कस्तो त्यो घरमा केहीको प्रभाव छ कस्तो हो?
प्रभाव भन्दा नि ग्रह घरेटी राम्रो छैन, त्यो घरेटीको माटो ठिक छैन, त्यो घरेटीमा बस्यो भने पालो पालो बिरामी भइरहन्छ, बिरामी भइरहन्छ। ओम नमः नमः, बिरामी भइरहन्छ, झगडा परिरहन्छ, सपना नराम्रो देखिरहन्छ, छलकपट भइरहन्छ, भनेको चिताको सोचेको आँटेको जस्तो पुग्दैन त्यो घरेटीमा बस्यो भने। ओम नमः। ग्रह त खराब छ है तपाईँको पनि। नसो सम्बन्धीको व्यथाहरू निकाल्ने ग्रह बढी चलेको छ तपाईँको जीवनमा,
हजुर।
बुझ्नुभयो नि? नसो सम्बन्धीको मतलब यस्तो यस्तो कटकट खाने, यस्तो यस्तो कटकट खाने, यस्तो जोड्नी जोड्नी खाने, चिताको सोचेको आँटेको कुराहरू नपुग्ने, सबै कुरामा बदा भङ्ग पार्ने ग्रह चलिरहेछ।
हजुर।
अहिले ग्रह मन्साउनलाई पनि अब समय छैन, समय छ तर यो सुग्रहलाको कारणले, यो अड्डाको कारणले ग्रह मन्साउनु मिल्दैन। ग्रह त खुङ्खार बसेको रहेछ साथीको नाम। ओम नमः गुरु नमः गुरु नमः गुरु नमः गुरु नमः सत्य भगवान सत्य कोटि कोटि प्रणाम गुरुदेव भगवान।
यो मनसाबेस ठिक त हुन्छ।
हे नमः। ओइ तल अर्कै ठोक्नु पर्छ है प। यो गाउँठाउँमा त यो जङ्गली देवीले मान्छे धेरै खाइसक्यो, नचल्ने सकाउँछ। आइतबारे भन्ने देउ थाहा छ तपाईँहरूलाई?
आइतबारे नै नै
थाहा छैन? यसले धेरै पिरो यो।
आइतबारे
आइतबारे
केही थाहा छैन त्यहाँ, अहिले पुरै केही पनि मान्दैनन्।
धेरैवटा देवताहरू रिसाएको छ है तपाईँहरूको। ग्रह पनि डेन्जर, ग्रह पनि डेन्जर बसेको छ यार। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब तपाईँको सामग्रीको लागि तयार पार्नेतिर लाग्नु पर्यो भोलिलाई। खैको जोखाना हेरेँ, के थियो है नाम हाम्रो?
मेरो तेजमान।
तेजमान
हजुर, महन्त।
देवी, देवी नारायण।